नमस्कार। आज सानो एउटा भविष्य देखाउने कुरा लिएर म तपाईहरुको अगाडि आएको छु। यो थुप्रै हल्लाहरूभित्र हामी बाँचिरहेको छौँ क्या। यो 5 डेसिमलको हल्ला चल्दैछ नि है, सरकारले बाँड्दैछ भन्ने, नयाँ पार्टीको हल्ला चल्दैछ, नयाँ समीकरणको हल्ला चल्दैछ, पुरानो पार्टीको कुराहरू छ, जीटीएले केही गरेन भन्ने कुराहरू छ, परिवर्तन आउनुपर्छ भन्ने कुराहरू छ, विधानसभाको कुरा, अलग राज्यको कुरा, ओडारमा देउसी खेल्यो भन्ने पुरानो कुराहरू। अब यो 5 डेसिमलमा विधानसभामा लिमिटेसन एक्ट बोलेको कुराहरू मैले, अनि त्यो लिमिटेसन एक्टमाथि पहाडमा मौनताको कुराहरू, पार्लियामेन्टमा भाषणको गफ, बङ्गालको सिफारिस चाहिँदैन भन्ने कुरा, मै ल्याउँछु भन्ने कुरा, यो सामाजिक इस्यु पोलिटिकल इस्यु हो, विलले भइहाल्छ भन्ने कुरा, फेरि किन ढिलो भयो भनेर प्रश्न गरेको कुरा, किन बोल्दैन भनेको कुरा, कता हरायो, यता पस्यो उता लुक्यो, यस्तो यस्तो थुप्रै कुराहरूमा पहाड अहिले चर्चामा छ। हामी चर्चा गरिरहन्छौँ। 1907 देखि चर्चा गरेको भन्छन्। 1907लाई नै त म पक्रिहाल्दिनँ। त्यति बेलाको राजनीतिक सामाजिक अवस्था बेग्लै थियो, त्यति बेला देश स्वाधीन भएकै थिएन। 1943मा गोर्खास्तान माग्दा पनि देश स्वाधीन भएकै थिएन। 47मा देश स्वाधीन भयो, गोर्खाहरूले अधिकार गुमाए, जनजाति हुनुको अधिकार गुमाए। त्यसपछि उठेका अस्तित्वका लडाईँहरू, अस्तित्व सँगसँगै अधिकारका लडाईँहरू, मार्गरेट सोप अधिकारको लडाईँ थियो र विशेष गरेर प्रान्त परिषदको समयदेखि 1980मा जीएनएलएफ गठन भएको समयदेखि अनि विशेष 86देखि यता इतिहासलाई बोकेर परिचय उभिने कुराहरू हामीले गरिरह्यौँ। र यस्तै गफ त्यति बेलादेखि अघि मैले भनेको जस्तो विषयहरू, त्यस्ता गफहरू हामी चर्चा गरिरह्यौँ, गर्नुपर्छ भनिरह्यौँ, दिल्ली कुदिरह्यौँ, विन्टर आउँदै पछि दिल्लीमा है हामी आमा चिच्याइरह्यौँ, भनिरह्यौँ। कतिजना सांसदलाई भोट हालेर पठायौँ, सांसदले नबोलेको होइन, बोले पनि, विधायक पनि थुप्रै पठायौँ 88को एकडदेखि यता, मैले पनि गएर बोलेकै हो। यो जम्मै अवस्थामा हाम्रो भविष्य अहिले पनि अन्यलमा छ। अहिले पनि गोर्खा जातिले ठूलो खतरा सम्मुखीन हुनुपर्ने अवस्था छ। म किटान गरेर भन्दैछु, आगामी 5 वर्षभित्रमा गोर्खा राजनीति गर्ने ठाउँ दार्जिलिङ पहाड, तराई अनि डुवर्सको डेमोग्राफी चेन्ज भएको हुनेछ। त्यस पछाडि हाम्रो अस्तित्वको लडाईँ सधैँ सधैँको लागि समाप्त भएको हुनेछ। हेर्नुहोस् है, अहिले गोर्खा शरीरमा मतलब बङ्गालको योजना, बङ्गालको कूटनीतिले चाहिँ गोर्खा स्वरूप धारण गरेर पहाडमा रगरगी खेल खेल्दैछ। अनुहार गोर्खाको, विचार र नीति बङ्गालको। अनि यो स्थितिमा हामी किन पुग्यौँ भन्दा हामीले नै पटक पटक नेतृत्वलाई आकलन गर्नु भुल गर्दा, नेतृत्वको गल्तीहरूलाई अनदेखा गर्दा, कता जाँदैछ, हामीलाई कुन बाटो लाँदैछ भनेर विश्लेषण नगर्दा। मैले आज मात्रै फेसबुकमा एउटा पोस्ट लेखेको थिएँ।
जसले आएर हाम्रो घर जलाएर खरानी बनाउँछ, उसैले तारपोलिन दिँदा हामी थपडी मार्छौँ। हामी त्यो स्थितिमा पुगेको छौँ। म यति नै भन्छु, अबको 5 वर्षमा जब हाम्रो डेमोग्राफी चेन्ज भएको हुन्छ, त्यस समय बीपी बजगाई पनि त राजनीतिमा थियो, हामीलाई बताएन उसले, हामीलाई बचाउने कोसिस गरेन भनेर कसैले पनि मलाई दोष नदिनु होला। मैले पटक पटक बताएको छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नुभएको छैन। अझै पनि म भन्दैछु, पहाडको डेमोग्राफी चेन्ज हुँदैछ। समय छ, होस पुर्याउँ। म यति भन्दै भविष्यमा देखाउनु पर्ने कुराहरूबाट तपाईँहरूबाट बिदा लिँदैछु। देखाउने कुरा म देखाउँदै गएको छु। गाली गर्नेले गर्दै गर्नुहोस्, कुरा बुझ्न चाहनेले बुझ्दै गर्नुहोस्, तर बुझेर केही गरौँ भनेर जमर्को कस्नेहरू यदि हुनुहुन्छ भने आउनुहोस्, मिलेर जमर्को कसौँ। धन्यवाद।